हेलो नमस्ते सबैजनामा, तपाईहरुलाई मेरो च्यानलमा स्वागत छ। आउनु सेयर बजार सम्बन्धी कुरा गरौँ। आज 18.76 अङ्कले घटेर नेप्से परिसूचक 2076.49 को बिन्दुमा गएर बसेको छ। 40वटा कम्पनीमा वृद्धि भएको छ भने 198वटा कम्पनी घटेको छ र 9वटा कम्पनी स्थिर छ। कारोबारको कुरा गर्नुपर्दाखेरि आज 4 अर्ब 5 करोड 57 लाख बराबरको कारोबार भएको छ र मार्केट आज ठुलै अङ्कले घटेको छ भनेर भन्न सकिन्छ। र यसरी क्यान्डल हेऱ्यो भने बियरिस क्यान्डल बनेको छ र अलिकति माथि गएर हामीले सप्लाई जोन भनेको ठाउँमा गएर अलिकति बजारमा चाहिँ सप्लाई आएको छ र आज अलिकति न्युजले पनि असर गरेको हो कि भनेर चाहिँ हामी अनुमान गर्न सकिन्छ। पुरानै न्युजलाई लिएर अलिकति हल्लीखल्ली गरेको हो कि भन्ने चाहिँ मलाई लाग्छ र हामीले बजार चाहिँ यसरी बढेर जान्छ भनेर अनुमान गरिरहँदाखेरि बजार चाहिँ यो लेभलबाट चाहिँ फर्केको छ। र मैले तपाईँहरूलाई पहिल्यै भनेको थिएँ, यो लेभल भनेको अलिकति सप्लाई जोनको रूपमा चाहिँ रहेको थियो। हामीले यहाँबाट हेर्दाखेरि यो पोइन्टबाट अलिकति सप्लाई जोनको रूपमा चाहिँ यो एरिया चाहिँ रहेको थियो। यसरी यो एरिया चाहिँ सप्लाईको रूपमा चाहिँ रहेको थियो। यहाँ आएपछि सप्लाई आउन सक्ने भनेर चाहिँ मैले तपाईँहरूलाई पहिल्यै भनेको थिएँ र मार्केट यसरी डाउन भयो र फेरि तलकै लेभलमा चाहिँ आएको छ र यो लेभलभन्दा पनि तल आयो अथवा 2065 भन्दा पनि तल आयो भने नेप्से घट्ने सम्भावना चाहिँ ज्यादा छ। र यही माथि बस्यो, यही लेभलबाटै मार्केट यही लेभलबाटै सम्हालिएर जान खोज्यो भने चाहिँ बजार चाहिँ एकदमै पोजिटिभ मान्न सकिन्छ। यो लेभलबाट सम्हालिएर माथि गयो भने राम्रो छ, होइन यो लेभलबाट अलिकति हल्लाकै भरमा मार्केट चल्यो भने चाहिँ अलिकति तल आउन सक्नेछ। हामीले विभिन्न न्युजहरूमा सुनिसकेका छौँ कि सेभनको अध्यक्षलाई पनि नियुक्ति गर्न नसकेको, राजनैतिक भागबन्डा भन्ने जस्ता कुराले चाहिँ नेप्सेलाई चाहिँ अलिकति असर गरेको छ, लगानीकर्ताको मनोबललाई चाहिँ गिराएको छ भन्ने कुरा चाहिँ मलाई लागिराखेको छ। र अहिले आत्तिहाल्न पर्ने अवस्था त छैन, तर यसरी घट्ने हामीले अपेक्षा गरे विपरीत चाहिँ घट्ने चाहिँ मार्केट चाहिँ अवस्था चाहिँ थिएन भन्ने कुरा चाहिँ मलाई लागेको छ। र तपाईँहरू पनि यो लेभलसम्म हुँदासम्म चाहिँ डराउनु पर्दैन, यो लेभलसम्म चाहिँ बजार ठिक छ। किन भन्दाखेरि यसले पहिला पनि पहिलाका लेभलहरूलाई पनि टच गरेको छ र यो लेभलसम्म चाहिँ बजार एकदमै ठिकठाक छ। यो लेभलभन्दा मुनि आयो बजार, यो लेभलभन्दा मुनि आयो भने ज्यादा घट्न सक्ने सम्भावना चाहिँ यहाँबाट चाहिँ यो लेभलबाट आयो भने चाहिँ तपाईँहरूले यदि प्रोफिट भएका कम्पनीहरू छ भने बेचेर फेरि पछि अलिकति तल्लो लेभलतिर किन्दा पनि हुन्छ जस्तो चाहिँ मलाई लाग्छ। र बजार यही लेभलबाट घट्छ या घट्दैन भन्ने कुरा त हामीले अहिले तत्कालै भन्न सकिँदैन, तर मेरो विचारमा बजार घटिहाल्यो भने पनि तल्लो लेभल हामीले तल्लो लेभल भनेको यो लेभलसम्म आउने हो। यो लेभल भनेको 1950 हो र अहिले तत्कालै हामी 1950 को लेभलमा चाहिँ जानु हुँदैन। हामी गइयो भने यो लेभललाई ब्रेक नगर्दा जेलसम्म जानु हुँदैन। मार्केट चाहिँ यहाँबाट झऱ्यो, यो लेभलबाट 2065 को लेभलबाट झऱ्यो भने मार्केट चाहिँ फेरि एकपल्ट यही लेभलमा आउन सक्ने चाहिँ अनुमान चाहिँ गर्न सकिन्छ। तर अहिले आत्तिहाल्नु पर्दैन, अझै एक दुई कारोबार मार्केट माथि चाहिँ घटेर रहे तापनि एक दुई कारोबार त्यस पश्चात चाहिँ बजार माथि जान सक्ने सम्भावना चाहिँ ज्यादा छ। र बजारमा अलिकति करको हल्ला पनि चलेको छ। त्यो करको हल्ला चाहिँ के हो भन्दाखेरि त्यो पहिलाकै न्युजलाई चाहिँ ल्याइएको, अरू केही होइन जस्तो चाहिँ मलाई लाग्छ। त्यसमा खैला भैला गर्नुपर्ने अवस्था चाहिँ छैन जस्तो चाहिँ। त्यस्तै इन्डिकेटरहरू लगाएर हेरौँ, बजारमा बुलिङ्गर ब्यान्ड लगाएर हेरौँ। बुलिङ्गर ब्यान्डबाट हेर्दाखेरि बुलिङ्गर ब्यान्ड चाहिँ साँघुरो भएको छ र आज मिडिल ब्यान्डलाई चाहिँ ब्रेक गरेर तल आएको छ। यसले मार्केट घट्ने सङ्केत गरेको छ र 2065 को लेभल यहाँ त 2055 को देखाए तापनि 65 को लेभलमा चाहिँ बजार फेरि आउन सक्ने अवस्था चाहिँ देखिएको छ। यसरी हेर्दाखेरि बजार चाहिँ नेगेटिभ सेन्टिमेन्ट आएको छ। म्याग्डीबाट हेऱ्यो भने म्याग्डीमा पनि सेल सिग्नल देखाएको छ, म्याग्डीमा पनि सेल सिग्नल देखाएको छ। त्यस्तै बजारमा सुपर ट्रेन्डबाट हेऱ्यो भने बजार सुपर ट्रेन्डबाट हेऱ्यो भने पनि बजार बाई सिग्नलै छ।
यो 2046को लेभलसम्म यसले चाहिँ बाई सिग्नलै देखाउँछ। त्यसभन्दा मुनि आयो भने बजारमा यसमा फेरि सेल सिग्नल आउन सक्ने सम्भावना चाहिँ ज्यादा छ। अहिले हामी खासै आत्तिहाल्नुपर्ने स्थिति चाहिँ म देख्दिनँ, बजार चाहिँ राम्रै छ। त्यस्तै इचिमोको क्लाउडबाट हेर्दाखेरि कस्तो देखिन्छ त? इचिमोको क्लाउडबाट हेर्दाखेरि बजार चाहिँ राम्रै छ होइन, क्लाउडभन्दा माथि माथि चाहिँ छ। यो लेभलसम्म आउन सक्ने अनुमान चाहिँ गर्न सकिन्छ। यो 2065को लेभलसम्म आउन सक्ने सम्भावना चाहिँ ज्यादा छ। त्यस पश्चात चाहिँ बजार फेरि माथि चाहिँ जान्छ। फ्युचर क्लाउड पनि ग्रिन बनेको छ। त्यो हुँदाखेरि अहिले तत्कालै बजार चाहिँ क्लाउडभन्दा मुनि आउला जस्तो चाहिँ मलाई लाग्दैन। यहीँबाट यही अलिकति तल आएर फेरि 2065कै लेभलबाट बजार चाहिँ माथि जान सक्ने सम्भावना चाहिँ ज्यादा छ। र तपाईँहरू पनि बजारको नेगेटिभ न्युजप्रति नजानुहोला र तपाईँहरू पनि इन्भेस्टमेन्ट गर्नुहोला। सेयर बजार एकदमै सुन्दर छ, अध्ययन अनुसन्धान गरेर मात्र लगानी गर्नुहोला। र तपाईँहरूको लागि आज मैले MNBBL अलिकति लामो समयको लागि तपाईँहरूले इन्भेस्टमेन्ट गर्न खोज्दै हुनुहुन्छ भने यो स्टक चाहिँ तपाईँहरूको लागि एउटा वाच लिस्ट पनि हुनसक्छ अथवा यो बेलामा चाहिँ कुन स्टक किन्ने भन्ने पनि दुविधा हुनसक्छ। यसरी यो स्टकलाई चाहिँ यो लेभलसम्म चाहिँ राख्नुभयो भने यो लेभलभन्दा तल आयो, 335 भन्दा तल आयो भने तपाईँहरूले यसलाई लिन सक्नुहुन्छ। अब यो अलिकति राम्रै कम्पनी छ, हामीले इन्डिकेटरहरू पनि लगाएर म तपाईँहरूलाई देखाउने छु। यो लेभलमा चाहिँ मार्केटले धेरैचोटि रियाक्ट गरेको छ र यो लेभलसम्म आउन खोज्यो सक्यो भने तपाईँहरूले यो स्टकलाई चाहिँ किन्न खोज्दा चाहिँ राम्रो हुनसक्छ। र यो धेरै लामो समयपछि यो पोइन्टमा आउन खोजिराखेको छ। यो पोइन्टमा चाहिँ मार्केट धेरै लामो समयसम्म बसेको हुँदाखेरि यसलाई चाहिँ हामी लिन सकिन्छ। 330को लेभल चाहिँ एकदमै स्ट्रङ छ, यहाँबाट चाहिँ बजार चाहिँ तल नजान सक्छ। त्यस्तै हामी बुलिङ्गर ब्यान्डबाट हेऱ्यौँ भने पनि मिडिल ब्यान्डलाई चाहिँ ब्रेक गरेर तल आएको छ र लोवर ब्यान्डसम्म आयो भने 338को 35को लेभलतिर आउन सक्छ। यो लेभलबाट फेरि बजार चाहिँ फर्किन सक्ने हुँदाखेरि तपाईँहरूले यो स्टकलाई चाहिँ बाई सिग्नलको रूपमा चाहिँ लिन सक्नुहुन्छ। यहाँ सुपर टेनले पनि बाई सिग्नल दिएको छ र नर्मल्ली बजार बढेर गयो भने यो स्टक चाहिँ 400को लेभलमा सजिलै पुग्ने हुँदाखेरि तपाईँहरूले यो स्टकलाई चाहिँ आफ्नो वाच लिस्टको रूपमा राख्नुहोला। अलिकति लामो समयको लागि चाहिँ एउटा टाइम फ्रेमको लागि 1-1.5 वर्षको लागि अथवा बढिहाल्यो भने बेच्ने उद्देश्यले चाहिँ यो स्टकलाई चाहिँ किन्न सक्नुहुन्छ। र भिडियो अन्तिमसम्म हेर्नुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। र तपाईँहरूसँग केही जिज्ञासा छ भने हाम्रो कमेन्ट बक्समा कमेन्ट गर्नुहोला।